नमस्कार दर्शक महानुभावहरू, हजुरहरूलाई स्वागत छ हाम्रो 7F इन्टरटेनमेन्टको नयाँ भिडियोमा। तर यो भिडियो चाहिँ अरू बेला आउने भिडियोहरू भन्दाखेरि अलिक भिन्न तरिकाको रहेको छ र हजुरहरूले थाहा पाइ नै सक्नुभएको छ होला यो कस्तो खालको भिडियो होला भनेर। यो भिडियो चाहिँ कस्तो खालको भन्दाखेरि हामीले चाहिँ हाम्रै च्यानलको एकजना मेम्बर अनुराग पौडेल सरको जन्मदिनको अवसर पारेर गरिब दुखीलाई यसो आफूले सकेको जति अलिकति सहयोग गरौँ न भन्ने एउटा कुरा भएर हामी मिलेर चाहिँ यहाँ सहयोग गर्नको लागि जाँदैछौँ र अटोमा सामानहरू लोड गरेर हामी हिँडी पनि सकेको छौँ। र अहिले चाहिँ हामी हाम्रो घरबाट निस्किएर पूर्व पश्चिम राजमार्गतिर लाग्दैछौँ र यो भनेको चाहिँ कालिस्तान सेतीपानी जाने बाटोतिर लाग्यौँ। अहिले अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10 कालिस्तान सेतीपानीतर्फ अघि बढ्दैछौँ र
अङ्कललाई कति हतार छ कि छैन? ए होइन, यस्तो धेरै त लाग्दैन कि।
यस्तो गरेर दिँदै अनि यसो फोटो सोटो खिच्छ अनि फर्केर आइहाल्यो। त्यस्तो धेरै त केही पनि छैन। यहाँ नयाँ घर बनिएको, पहिला थिएन नि।
उल्टो बाटो आएछ नि त, परतिरको बाटो थियो, ठिकै छ।
खोइ त खोलिँदैन कस्तो।
र हामी चाहिँ अहिले त्यो घरसम्म आइपुगेको छौँ र उहाँ दाजु चाहिँ हुनुहुँदो रहेछ, यही घरको एकजना दाजु हुनुहुँदो रहेछ। अनि सामानहरू हामी ओसारेर उता घरतर्फ लग्दैछौँ। र यस्तै रहेछ अवस्था, यस्तै रहेछ गाउँ र घरको अवस्था हेर्दाखेरि निकै नै दयनीय अवस्था रहेछ। यति साह्रो पनि सोचेको चाहिँ थिएनौँ, तर निकै नै नाजुक, निकै नै दयनीय अवस्था रहेछ घरको। यसो घरमा पुग्यौँ, यसो गफगाफ गऱ्यौँ अनि सामानहरू हामीले उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ र यसो घरको परिस्थितिहरू पनि बुझ्यौँ, उहाँहरूसँग गफ गऱ्यौँ, मजाले नै हाँसी हाँसी नै बोल्नुभयो। तर भित्र मनमा पीडा कस्तो होला, तर बाहिर मुस्कान दिएर अलिक मजाले नै बोल्नुभयो। र उहाँहरूको चाहिँ अब त्यस्तो अब दुई छाक पेट टार्न पनि निकै नै कठिनाइ रहेछ, जागिर रहेन रहेछ घरमा। अब त्यस्तै मेलापात गरेर दुई छाक टार्नु हुँदो रहेछ। यस्तो परिस्थितिमा कस्तो होला अनुमान सहजै लाउन सकिन्छ। यो उहाँहरूको रहर होइन, यो बाध्यता हो। यो हाम्रो सहयोग सानो होला, तर उहाँहरूलाई दुई छाक पेट टार्नको लागि यो काफी छ।
आशीर्वाद दिनु नि।
भन्दा ठुला भएर विदेश गएर पैसा ल्याएर कि पण्डित हुने हौ?
खै अब।
पण्डित हुनु हौ।
ल, अब।
पुराण भन्ने हो। ठ्याक्कै बेच्नु बसेर बाउ छोरा नै।
नानीलाई लुगा लगाइदिनु।
छोरा पास गर्ने, बा
बहिनी चाहिँ कहाँ?
नानीहरूलाई हामीले यहाँ राख्न सके जति लुगाफाटोको व्यवस्था एउटा सानो व्यवस्था गऱ्यौँ।
भूमिका होक्से स्कुल पढ्छ। होक्से स्कुल पढ्छ 10। अब अहिले चैतमा वाक वाक आइरहन्छ।
आइ गर्दै
भर्खर हिजो अस्ति महिना त गएर हिजो गएर के
त्यो चाहिँ अब गयो कति भयो? 1-2 महिनापछि गइहाल्यो। होइन, म त पुगेकै एक महिना भयो जस्तै लाग्यो कि, अनि होइन पो रहेछ।
13 दिन मात्रै हुँदैछ आज।
र यस पछाडि हामीले सामानहरू सबै वितरण गरिसकिसके पछाडि अवस्था बुझ्यौँ, मजासँगले गफ गरेर बसेर गफ गऱ्यौँ अनि यस घरको बारेमा अवस्था बुझ्यौँ, घर वरिपरि घुम्यौँ, हेऱ्यौँ र यहाँको अवस्था हेऱ्यौँ र यस घरको अवस्था निकै नै न्यून रहेछ।
यहाँ खाजा।
र यो सहयोग गरेको बाबत हाम्रो अनुराग सर हामी सबैलाई उहाँले टिका लगाई आशीर्वाद प्रदान गर्नुहुँदैछ।
यसो बाबाले अलिअलि मिलाइदिनु।
कपडा सिलाएको छैन केही।
उहीँ छ, ल्याउनु न कपडा हेर्नु, उहाँबाट अलिअलि दिन्छ।
होइन, भर्खर खाना खाएर हिँडेको थियौँ कि।
ल भात राम्रो पढेर जागिर खानु होइन, धान पनि जागिर खानु।
दर्शकबिन, यो भिडियो हामीले सबैलाई उत्प्रेरित र सहयोगी हुने हौसला प्रदान गर्नका लागि बनाएका हौँ। यसलाई सस्तो लोकप्रियता इत्यादिको रूपमा नलिदिनुहोला, बरु हजुरहरू पनि सहयोग गर्ने मनसाय भए हाम्रो नम्बर यहाँ तल छोडिदिएका छौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी नगद लिँदैनौँ, बरु सिधै खाद्य पदार्थ सहयोग गरिदिनु होला। उक्त खाद्य पदार्थ हामी अवश्य उहाँहरू समक्ष पुर्याइदिनेछौँ। आजलाई भने म उत्सव ढुङ्गेल क्यामेराम्यान सुमन पोखरेलको साथ
पनि हाल है
ल ल।
बिदा हुन चाहन्छु।
सुमनको पनि सुमन।
हस्त, धन्यवाद, नमस्कार।